अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फुल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 megahertz, radio Hapure 89.4 megahertz, radio Pathshala 104 megahertz, radio Sanjeevani 91 megahertz, radio Tulsipur 100.2 megahertz, सल्यानमा radio Rapti 104.8 megahertz, radio Kapurkot 106.1 megahertz, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कणेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। सुखको अर्थ हो दुःख समाप्त भएर गयो, तर त्यो दुःख सधैँ बाटोको किनारमा उभिएको हुन्छ कि कहिले सुखले तपाईँबाट छुटकारा पाउनेछ र म फेरि आउन सकौँ। सुखको बेलामा दुःख धेरै टाढा गएको हुँदैन, ऊ नजिकै ढोका बाहिर नै रहेको हुन्छ कि ठिक छ, तिमी थोरै समय सुख भोग गर, म फेरि आउनेछु। सुख र दुःख साथ साथ छन्, तर आनन्द बेग्लै हो। यसको अर्थ हो दुःख सदाको लागि गयो र जब दुःख गइसकेपछि सुख पनि सदाको लागि गयो। सुख दुःखको जोडा हो, उनीहरू साथ साथ छन्। आनन्द त परम शान्तिको प्राप्ति हो, जहाँ न दुःखले सताउँछ न त सुखले सताउँछ। साथीहरू, सुरुवातमै यो सानो कुरा बताइसकेपछि आउनुहोस् अब सदाझै स्वर सम्राट नारायण गोपालको सुमधुर आवाजबाट कार्यक्रमलाई अगाडि बढाउँ। तिमीले भनेका सारा देव छोएर स्वीकार्नुहोस्। कसैलाई सहयोग गर्नु नै छ भने ऊ जीवितै हुँदा गर्नुहोस्, मरेपछि गरेको सहयोगको केही अर्थ हुँदैन। साँच्चै नै साथीहरू, आरजे प्रिया सिंहले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shantatalau shantatalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरणादायी घटना प्रसङ्ग बताउन जाँदैछु। एकपटक पण्डित जवाहरलाल नेहरू हवाई जहाज मार्फत पन्जाबबाट दिल्ली फर्किरहेका थिए। 2 घण्टाको यात्रा पश्चात हवाई जहाज दिल्लीको पालम एयरपोर्टमा आइपुग्यो। तर तल ओर्लिनु पर्ने ठाउँमा जहाज माथि आकाशमै घुमिरह्यो। केही क्षणपछि पण्डित एकाएक आफ्नो सिटबाट उठे र पाइलटको नजिकै गएर सोधे, तिमी यो हवाई जहाज तल ओह्राल्नको लागि यति ढिलो किन गरिरहेका छौ? चालकले आदरका साथ भने, मलाई तलबाट सन्देश आएको छ कि तपाईँको मोटर गाडी अझै हवाई अड्डामा आइपुगेको छैन, यसैले मोटर गाडी आएपछि मात्र हवाई जहाज तल ओह्रालिनेछ। पाइलटको यस्तो कुरा सुनेर पण्डितले रिसाउँदै भने, तिमी के सोच्छौ? मलाई कसरी पैदल यात्रा गर्ने भनेर थाहा छैन र? हवाई जहाज तुरुन्त तल ओह्राल, म आफ्नो घर पैदल हिँडेरै जानेछु। हवाई जहाज केही मिनेटमा नै तल ओर्लियो। प्रधानमन्त्री निवास पालम एयरपोर्टदेखि करिब 15 किलोमिटर टाढा थियो र पनि पण्डित नेहरू हवाई जहाजबाट ओर्लेर आफ्नो निवास स्थानतर्फ पैदल लागे। अर्का अधिकारीले पनि उनको अनुसरण गरे। त्यहाँ अर्को मोटर गाडी पनि थियो, तर उनी कुनै पनि गाडीमा बसेनन्। साथीहरू, पण्डित नेहरूको पदयात्रा यो सानो प्रेरणादायी घटना प्रसङ्गपछि अब कार्यक्रमको दोस्रो लहरमा नेपाली कथानक चलचित्र जीवन रेखाबाट प्रेमध्वज प्रधान र तारा देवीको युगल आवाजमा एउटा गीत राख्दैछु। तिम्रो नाउँ अझै छ ओठमा। स्वीकार्नुहोस्। बन्नु नै छ भने आकाशको चन्द्रमा जस्तो भन्नुहोस्, जसको सुन्दरता मात्रै होइन, दाग पनि प्रष्ट देखियोस्। साथीहरू, नवराज घिमिरेले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक कहानी जोड्न जाँदैछु। एउटा असाध्यै अँध्यारो रात थियो र एउटा मरुभूमिय पहाडको एउटा सानो सरायमा एउटा ठुलो व्यापारिक दल आएर रोकियो। त्यो व्यापारिक दलमा यस्तै 100वटा ऊँट थिए। व्यापारीहरू यात्रामा थिए र थकित भएर आधा रातमा त्यो सानो पहाडी सरायमा विश्रामका लागि आइपुगेका थिए। उनीहरू आरामले विश्राम गर्न चाँडो चाँडो ऊँट बाँध्ने किला गाड्न थाले। तर आखिरी ऊँट बाँध्ने बेलामा उनीहरूसँग किला र डोरी थिएन, त्यो कतै हराएको थियो। त्यस्तो अँध्यारो रातमा त्यो ऊँटलाई नबाँधेरै छोड्नु खतरनाक हुन्थ्यो, भट्किने डर थियो। त्यसैले उनीहरू सरायको बुढो मालिक नजिक गएर भने, एउटा ऊँट बाँध्ने किला र डोरी पाए ठुलो कृपा हुने थियो, हाम्रो त हरायो। त्यो बुढो मालिकले भन्यो, डोरी र किला त मसँग छैन, तर मलाई एउटा उपाय थाहा छ जसले ऊँट डोरी र किला बिना नै बाँध्न सकिन्छ। तिमीहरू जाऊ, किला गाड र डोरी बाँध, ऊँटलाई बस्न भन, त्यो सुत्नेछ। उनीहरू हाँस्न थाले र भने, कतै तपाईँ बौलाउनु त भएको छैन?
किला र डोरी भएको भए त हामी आफै बाँधिहाल्थ्यौँ नि, कुन चाहिँ किला बाँध्नु? त्यो बुढो मानिसले भन्यो, त्यस्तो किला गाड जुन तिमीहरूसित छैन, तर किला गाडे जस्तै ध्वनि निकाल्नुपर्छ। भुइँ खन, किला गाड, झुट्टा किला नै भए पनि कुनै फिक्री नगर। अन्धकारमा तिमीहरूले सक्कली किला गाड्यौ कि नक्कली, ऊँटले के थाहा पाउँछ, मात्रै किला गाड। घाँटीमा हात लगाऊ र डोरी बाँधे जस्तो गरेर बाँध, चाहे डोरी नक्कली नै किन नहोस्, त्यसलाई बाँध र भन कि अब सुत। 99 ऊँट सुतिसकेको हुँदा सयौं ऊँट भाग्ने सम्भावना असाध्यै कम हुन्छ। त्यो सुत्नेछ। मानिसहरू त भिडको पछि हिँड्छन् भने त्यो त ऊँट न हो। साथीहरू, ती व्यापारीहरूलाई बाध्यता थियो, किला थिएन, कुरा मान्नै पर्यो। विश्वास त उनीहरूलाई भएको थिएन त्यस्तो झुट्टो किलामा ऊँट बाँधिन्छ भन्ने, तर बाध्यता थियो, किला थिएन, बाँध्नै पर्ने थियो। त्यसैले प्रयोग गरेर हेरौँ भन्ने सोचे। उनीहरू गए। उनीहरूले त्यस्तो किला गाडे जुन कतै थिएन, अनि उनीहरूले त्यस्तो डोरी बाँधे जसको कुनै अस्तित्व थिएन। अनि उनीहरूले ऊँटलाई भने, बस। उनीहरू छक्क परे। ऊँट बस्यो। उनीहरू हाँस्दै जिस्किँदै गएर सुते। बिहान भयो। उनीहरू गए। दलले नयाँ यात्राको तयारी सुरु गर्यो। ऊँटहरू खोलिए, किलाहरू फुस्काइए, डोरीहरू खोलिए, तर जसको बाँधिएको थियो तिनैको, जसलाई बाँधिएकै थिएन त्यसको कुन किला निकाल्नु, कुन डोरी फुकाल्नु? त्यसैले बाँधिएका 99 ऊँटहरूका किला निकालियो, डोरी फुकालियो र दल हिँड्न तयार भए। तर सयौं ऊँट उठ्न तयार भएन। उनीहरू यसलाई के भयो भनेर अचम्भित भए। उनीहरूले त्यसलाई घचेटे, पिटे, तर ऊँट उठ्दै उठेन। उनीहरू डराए। त्यो सरायको बुढो मालिकले कुनै गडबडी गरेको छ कि भन्ने शङ्का उनीहरूलाई राति नै परिसकेको थियो। कुनै जादु, कुनै मन्त्र त गरेको छैन, कुनै चमत्कार पो देखाउँदैछ कि? किला बिना नै ऊँट बाँधिएको थियो र अहिले त्यो उठ्न पनि मानिरहेको थिएन। उनीहरू गएर त्यो बुढोलाई भने, के गर्नुभयो तपाईँले? केही गडबड त गर्नु भएन? त्यो ऊँट त उठ्नै मान्दैन। त्यो बुढोले भन्यो, पहिला त्यसको किला त निकाल, डोरी त फुकाल। उनीहरूले भने, कुन चाहिँ किला, कुन चाहिँ डोरी? उसले भन्यो, जुन किला राति गाडिएको थियो त्यसलाई खन र निकाल, अनि जुन डोरी बाँधिएको थियो त्यसलाई खोला, त्यसपछि ऊँट उठ्नेछ। उनीहरू गए र त्यो किला खने जुन छँदै थिएन, अनि त्यो डोरी खोले जसको कुनै अस्तित्व थिएन। उनीहरू छक्क परे। ऊँट उठ्यो र त्यो दल त्यहाँबाट हिँड्यो। साथीहरू, यो एउटा काल्पनिक कथा हो, तर यसले एउटा ठुलो सन्देश छोडेको छ। सबै मानिसहरू त्यो ऊँट बाँधिए जसरी नै बाँधिएका छन्। तथापि ऊँट त ऊँट नै हो, तर मानिसहरूलाई देख्दा लाग्छ उनीहरू कतै दयाको पात्र त होइनन्। उनीहरू त्यस्तो किलामा बाँधिएका छन् जसको कुनै अस्तित्व छैन र ती डोरीका दास भएका छन् जुन कतै छँदै छैन, अनि उठ्ने हिम्मत गर्न सक्दैनन्, उभिएर हिँड्ने साहस गर्न सक्दैनन्, किनकि ऊ भन्छ, म त बाँधिएको छु। यो प्रसङ्गपछि अब कार्यक्रमको तेस्रो लहरमा कुन्ती मोक्तानको श्रुति मधुर आवाजमा यो एउटा लोकप्रिय गीत राख्दैछु। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो। स्वीकार्नुहोस्। आफूले पाएका भाग्यहरू गन्नुहोस्, दुःखहरू होइन। गुलाबको सुन्दरता हेर्ने मात्रै होइन, त्यसको सुगन्ध सुँघ्ने समय पनि निकाल्नुहोस्। कोही व्यक्ति दुर्घटनाका कारणले अन्धो वा पक्षघातग्रस्त भयो भन्ने सुनिन्छ र उसलाई मुआब्जा स्वरूप लाखौँ रुपैयाँ दिइन्छ। हामीमध्ये कतिजना यस्तो मान्छेको ठाउँमा बस्न चाहन्छौँ? धेरैले त सोच्न पनि सक्दैनौँ। हामी आफूसँग नभएको वस्तुको बारेमा गुनासो गर्ने गर्छौँ र आफूसँग भएको वस्तुलाई वास्तै गर्दैनौँ। हामीसँग धेरै चिज छ जसबाट हामी धन्य हुन सक्छौँ। साथीहरू, यहाँ तपाईँको अप्ठ्यारोको साटो भाग्यलाई गन्नुहोस् भन्नुको अर्थ तपाईँको समस्या मूल होइन भन्न खोजिएको होइन, न त जस्तो सुकै अवस्थामा पनि तपाईँ सन्तोषी हुनुहोस् भन्न खोजिएको हो। कृतज्ञता ज्ञापन गर्ने धारणा हुनु भनेको आत्मसन्तुष्ट हुनु होइन। यदि तपाईँले यसको मतलब आत्मसन्तुष्ट भन्ने नै बुझ्नुभयो भने यो गलत सल्लाह हुनेछ र तपाईँले आधा बुझ्नुभएकोमा तपाईँ पनि दोषी हुनुहुनेछ। अर्ध बुझाइ या आफ्नो मन लाग्दो अर्थ निकाल्ने बारेमा म तपाईँलाई एकजना डाक्टरको जीवनमा घटेको सानो घटना प्रसङ्ग सुनाउँछु है। एकपटक रक्सियाहरूको समूहमा डाक्टरलाई प्रमुख अतिथिको रूपमा बोलाइयो। रक्सीले मानव स्वास्थ्यमा पार्ने हानिबारे मानिसहरूलाई सचेत पार्न सक्षम हुने खालको एउटा प्रदर्शन उनी गर्न चाहन्थे। उनले दुईवटा गिलास ल्याए र एउटामा सफा पानी अनि अर्कोमा शुद्ध रक्सी हाले। उनले पानीको गिलासमा एउटा गड्यौला हाले। त्यो राम्रोसँग तैरिएर माथि आयो। अर्को गड्यौला उनले रक्सीको गिलासमा हाले। त्यो सबैको अगाडि टुक्रा टुक्रा भएर तत्कालै मर्यो। उनी रक्सीले हाम्रो भित्री शरीरमा के असर गर्दछ भनी यस प्रयोगबाट प्रमाणित गर्न चाहन्थे। उनले समूहलाई यो प्रयोगको शिक्षा के हो भनेर सोधे। पछाडि बसेको एकजना व्यक्तिले भन्यो, यदि तपाईँ रक्सी खानुहुन्छ भने तपाईँको पेटमा भएका कुनै पनि किराहरू बाँच्न सक्दैनन्। साथीहरू, के यही शिक्षा डाक्टरले दिन खोजेका थिए त? पक्कै पनि होइन। यो त्यही अर्ध बुझाइ या आफू मन खुसी बुझ्ने काम हो। हामी आफू के चाहन्छौँ त्यही मात्रै सुन्ने गर्छौँ। वास्तवमा के सन्देश दिन खोजिएको हो त्यो सिक्ने चेष्टा गर्दैनौँ। हाम्रो धेरै भाग्यहरू लुकेका खजाना जस्तै हुन्। त्यसैले आफ्नो समस्याहरूलाई होइन, भाग्यहरूलाई गर्नुहोस्। साथीहरू, एकजना डाक्टरको जीवनमा घटेको यो सानो घटना प्रसङ्ग यहाँ बताइसकेपछि अब कार्यक्रमको चौथो लहरमा दीपक खरेलको कर्णप्रिय आवाजमा एउटा गीत राख्दैछु। बिहानीको सिरेटोमा तिमीलाई भेट्न आउला। स्वीकार्नुहोस्। जिन्दगीमा थाहा छैन कुन चाहिँ कुरा अन्तिम हुने हो, थाहा छैन कुन चाहिँ रात अन्तिम हुने हो।
मिल्दै जुल्दै बोल्दै गर एक अर्कासँग, थाहा छैन कुन चाहिँ भेट अन्तिम हुने हो। साथीहरू, बिन्दु लामाले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रेरक कहानी भनेर यहाँबाट छुट्टिन्छु। एक पटकको कुरा हो, एकजना 24 वर्षको केटा र उसको बुवा ट्रेनमा यात्रा गरिरहेका थिए। त्यो केटाले धेरै बेरदेखि ट्रेनको बाहिर हेरिरहेको थियो। अचानक ऊ जोडले चिच्यायो र भन्यो, बुवा ऊ हेर्नुहोस् त, कसरी रुखहरू हाम्रो पछि पछि दौडिरहेका छन्। आफ्नो छोराको यस्तो अबोधपन देखेर उनी केवल मुस्कुराए मात्र। उनीहरूको नजिकै एकजना दम्पति पनि बसेका थिए र उनीहरू त्यो केटाको व्यवहार देखेर अचम्म मानिरहेका थिए। उनीहरूलाई त्यो 24 वर्षको केटामाथि दया लागिरहेको थियो। केही समयपछि त्यो केटा फेरि खुसीले चिच्यायो, हेर्नुहोस् बुवा, बादल पनि हाम्रो साथ हिँडिरहेको छ। यसपटक चाहिँ ती दम्पतिले सहनै सकेनन् र उनीहरूले त्यो केटाको बुबालाई भने, तपाईँ आफ्नो छोरालाई कुनै राम्रो डाक्टर कहाँ किन लग्नु भएको छैन? त्यसपछि त्यो केटाको बुवाले थोरै मुस्कुराउँदै भने, हो, मैले एकजना राम्रो डाक्टरसँग देखाएको हुँ र हामी अहिले अस्पतालबाटै फर्किरहेका छौँ। वास्तवमा मेरो छोरा जन्मजात अन्धो थियो र आज मात्रै उसले नयाँ आँखा पाएको छ। उसले आज पहिलो पटक यो रङ्गी बिरङ्गी दुनियाँ देखिरहेको छ। साथीहरू, यो संसारमा हरेकको आफ्नै एक कहानी हुन्छ। केही कहानीले आफूमा खुसी समेटेको हुन्छ भने केहीले दुःख। त्यसैले जबसम्म तपाईँ कुनै पनि व्यक्तिको बारेमा सम्पूर्ण जानकारी राख्नु हुँदैन नि, तबसम्म तपाईँ उसको व्यवहारको बारेमा निर्णय नगर्नुहोस्। हुन सक्छ कि जुन चिज तपाईँको सामुन्ने देखिएको छ त्यो पूर्णतया सत्य नहोस्, त्यसको पछाडि पनि कुनै कहानी होस्। हर कोहीमा एउटा कहानी हुन्छ। यो सानो प्रेरणादायी घटना प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही पार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै रेडियो सञ्जीवनीका प्राविधिक प्रमुख देवेन्द्र काले भण्डारीले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ सेयर गर्न मन लाग्यो। म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे, तिम्रो खास बन्न पाए तिम्रै अङ्गालोमा हुन्थे। हस् त, नमस्ते, शुभरात्रि।